एनआइसी एसिया बैंकले बुधबार कास्कीमा दुईवटा नयाँ शाखाको औपचारिक उद्घाटन गर्दै कारोबार सुरु गरेको छ। पोखराका सभागृह चोक र अन्नपूर्ण गाउँपालिकाको नाउडाँडामा शाखा शुभारम्भ गरेको हो। शाखाको बैंकका सञ्चालक राजेन्द्र प्रसाद अर्यालले उद्घाटन गर्नुभयो। दुई शाखा थपिएसँगै बैंकका 241 शाखाहरू पुगेको बैंकका क्षेत्रीय प्रमुख दिपेन्द्र शर्माले जानकारी दिनुभयो। उहाँले गण्डकी प्रदेशमा 25वटा शाखा र पोखरामा 6वटा शाखाबाट सेवा दिँदै आएको बताउनुभयो। उहाँले छिट्टै नै पोखरा क्षेत्रमा अझ 6वटा शाखा थप गर्ने लक्ष्य रहेको बताउनुभयो। 18वटा शाखा रहित बैंकिङ इकाइ मार्फत बैंकिङ सेवा प्रदान गर्न बैंक सफल रहेको सहायक प्रमुख कार्यकारी अधिकृत तथा सूचना अधिकृत सुधीरनाथ पाण्डेले जानकारी दिनुभयो। बैंकको राजलाताको आधार 1 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। उहाँले भन्नुभयो, निक्षेप 1 खर्ब 55 अर्ब रुपैयाँ र कर्जा लगानी 1 खर्ब 27 अर्ब रुपैयाँ छ। 12,19,000 ग्राहकले बैंकबाट वित्तीय सेवा लिइरहेको पाण्डेले जानकारी दिनुभयो। शाखा उद्घाटन कार्यक्रममा नेपाल राष्ट्र बैंक पोखराका निर्देशक ओमनाथ गौतम, पोखरा उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष गोकर्ण कार्की, पोखरा 8 का वडाध्यक्ष रुद्रनाथ बराल लगायतले शुभकामना दिनुभएको थियो।